ओखलढुङ्गाको मानेभन्ज्याङबाट माधवपुर, ढाडखोला, सिस्नेरी, बल्खु हुँदै सिन्धुलीको खाङसाङ जोड्ने गरी निर्माण थालिएको मानेभन्ज्याङ माधवपुर सडक खण्ड अहिले अलपत्र छ। कोशी प्रदेश सरकारको मातहतको पूर्वाधार विकास कार्यालय मार्फत 2079 साल वैशाखमा 31 करोड 32 लाख 92 हजार रुपियाँमा यो सडकको ठेक्का लागेको थियो। मानेभन्ज्याङदेखि माधवपुरसम्म 4 किलोमिटर अस्फाल्ट कार्यपत्रे र माधवपुरदेखि माधवपुरकै सिकापुसम्म 6 किलोमिटर ग्राभेल गर्ने जिम्मा पाएको सिंह एन्ड ब्रदर्स विवश जेभी काठमाडौँले 4 वर्ष बितिसक्दा पनि काम पूरा नगरी सडक अलपत्र पारेको हो।
अब ठेकेदारलाई अस्ति भेट्दा हुन्छ, अब हामी काम सुरु गर्छौँ, पिच गर्छौँ भन्ने कुरा भयो। अब अहिले नयाँ सरकार बदली भएपछि बा ठेकेदारले अब यहाँ अब काम नपाउने भनेर गएको हो कि काम गरेन। उसको डोजर भनेको दुईवटा अब तल बेसी साइडमा छ, बनाखु भन्ने बेसी साइडमा छ, तेल नभएर खनेको छैन, ठेकेदार पनि भेटघाट छैन, यो पिच पनि हुन सकेको छैन, अहिलेसम्म पिच भएको छैन।
ठेकेदार कम्पनीले सडक चौडा गर्ने, पर्खाल लगाउने र नाली बनाउने जस्ता प्रारम्भिक काममै 19 करोड 19 लाख 13 हजार रुपियाँ भुक्तानी पाइसकेको छ। कार्यालयले 62% भौतिक र आर्थिक प्रगति भएको दावी गरे पनि फिल्डमा न ठेकेदार छन् न त कामदार नै। गत माघमै दोस्रो पटक म्याद सकिए पनि सडकको काम अगाडि बढ्न सकेको छैन। सडकको यो अवस्था देखेर स्थानीय बासिन्दा नै आजित भइसकेका छन्।
यो कालो पत्रे, अब कालो पत्रे भन्दा पनि अब यो ग्राभेल चाहिँ पहिला गर्ने, त्यस पछाडि अनि अब यो साल गर्छौँ त्यो साल गर्छौँ भन्नुहुन्छ। अब त्यही हो, नेताहरू आउने हेर्ने, अब भोट माग्ने बेलामा यसो आशा देखाउनुहुन्छ, त्यस पछाडि अब भोट सके पछाडि अब त्यो पनि सकियो। तत्कालै छिटै गरेर अब यो कि बनाइदिनु पर्यो कि त यसलाई पहिलाको जस्तै बारी बनाइदिनु पर्यो उहाँहरूले।
आयोजनाका कारण माटीबेसी, बनाकु र ठुलोबेसी क्षेत्रमा उब्जाउ खेतहरू पुरिएका छन्। सिकाबुमा सिंचाई कुलो पुरिएपछि किसानहरू मर्कामा परेका छन्। तर क्षति भएका यी पूर्वाधार पुनर्संरचनामा पनि ठेकेदारले कुनै चासो देखाएका छैनन्। चालु आर्थिक वर्षमा 2 करोड बजेट विनियोजन भए पनि काम अघि नबढेपछि अहिले पूर्वाधार विकास कार्यालयले ठेक्का तोड्ने मनसाय देखाएको छ।
यो क्रोनिक योजना हो। अब वैकल्पिक यसको दुईटा मात्रै छ कि त्यसले असारसम्म काम सक्नु पर्यो, होइन भने ठेक्का तोड्नेतिर हामी अगाडि बढ्छौँ, अर्को उपाय छैन। क्रोनिक योजना हो, धेरै जनगुनासो पनि आइसकेको छ। पिच हुने 4 किलोमिटर पिच हो, पिच पनि गर्दैन, काम पनि ठप्प छ अहिले।
राज्यबाट करोडौं रकम निकासा लिने तर काम नगर्ने निर्माण व्यवसायको मनमानीले राज्यको लगानी बालुवामा पानी जस्तै भएको छ। विकासको साटो विनाश खेपिरहेका स्थानीय भने कहिले सडक बन्ला र शास्तिबाट मुक्ति पाइएला भन्ने प्रतीक्षामा रहेका छन्। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।